Hello guys, welcome back to my channel again. I'm back with Sahanshil again, guys. धेरैजनाले माया गर्नुहुन्छ सहनशीललाई चाहिँ, होइन? मेरो भ्युवर्सले गाइज इनफ्याक्ट मलाई भन्दा सहनशीललाई बेसी माया गर्छ, मलाई त्यो पनि थाहा छ। त्यो भएर म सहनशीललाई धेरै नलिएर आएको हो।
फेरि च्यानलले मेरो यतातिर होला।
That's not true, that's not true. हामी दुवैजना आफ्नै काममा बिजी हुन्छ, कहिले कहिले भेट हुन्छ गाइज। अनि कहिले कहिले भेट हुँदैन, हामी जहिले पनि क्यामरामा हुँदैन। अनि लाइक आफ्नै कुरा कति धेरै कुराहरू हुन्छ, अनि कुरा गर्दा गर्दा भिडियो बनाउने टाइमै हुँदैन भनौँ न। ओके, एनिवे, आज चाहिँ I decided to make a video with Sahanshil. अनि आज पनि हामी guys, when we are together we love talking guys है। अनि हामीलाई एकदम बोल्नलाई मनपर्छ, कुरा गर्नलाई मनपर्छ। सो आज चाहिँ हामी गाइज त्यस्तो जे पाइ त्यो टपिकमा हुँदैन, जे पाइ त्यो कहिले पनि जे पाइ त्योमा त गरेको छैन। बट then मैले भनेको चाहिँ आज अलिकति मोर रिलेटेड विथ सहनशीलको प्रोफेसनसँग रिलेटेड। अब गाइज सहनशील त सिनियर क्याप्टेन भइसकेपछि त धेरैजनाको क्युरियोसिटी होला नि त होइन, प्लेनसँग रिलेटेड, उड्दाखेरिसँग रिलेटेड, पाइलटहरूको लाइफ कस्तो हुन्छ, त्यस्तो खालको रिलेटेड क्वेसन्सहरू त हुन्छ नि त नि। सो आजको सेगमेन्टमा चाहिँ I will be taking a interview regarding your profession क्या, तपाईँको प्रोफेसनसँग रिगार्डिङ क्वेसन्सहरू सोध्छ है त। अनि सबैजना हाई हेलो भन्नुहोस्, के छ सबैजना? धेरै पछि क्यामेरामा आउनुभयो मेरो भ्लगमा।
हेलो मेरो भ्युवर्स, I mean के भन्छ यसलाई, कसो भनेर सिकाइदिनु न भने।
Hello channel.
Hello channel होइन, thank you for loving me. यति सर्ट पिरियडमा पनि यति धेरै माया गर्नुभयो, thank you very much.
हामी दुईजनाको कम्बो चाहिँ खतरा। टिकटकमा मैले एक दुईवटा के देखिरहेको थिएँ रहेछ, कमेन्ट चाहिँ अझ पनि आउँछ कि मलाई त। I take it as a compliment by the way. यो सहनशील र मिसा तामाङको जोडी पो मन पर्न थाल्यो।
क्यामियो।
क्यामियो भन्नुपर्छ गाइस त्यसलाई चाहिँ है।
जोडी होइन, क्यामियो।
सो ओके, ढिलो नगरिकन सुरु गरौँ है त। आजको सहनशीलको लागि फर्स्ट एज अ पाइलटको क्वेसन चाहिँ कस्तो भन्दाखेरि, what is the most dangerous airport you have ever landed? क्या अहिलेसम्मको सबभन्दा डेन्जरस एयरपोर्ट तपाईँले ल्यान्ड गरेको कहाँ छ?
डेन्जरस एयरपोर्ट त खासै त्यस्तो छैन, किनभने म त
ल, डरलाग्दो एयरपोर्ट क्या, त्यहाँ चाहिँ जानलाई पनि डर लाग्ने। फर इक्जाम्पल एकदम कम्प्लिकेटेड वेबाट हुँदै जानुपर्ने, रनवे सानो, त्यो ल्यान्ड गर्ने बाटो सानो, त्यस्तो डेन्जरवाला छैन बाटोमा, एयरपोर्टमा भैँसी चराइरहेको ठाउँहरू त होला नि।
अब जस्तै अब ट्रङ्क रुट भएकोले चाहिँ खासै डेन्जरस त छैन होइन, तर च्यालेन्जिङ चाहिँ मेरो लागि चाहिँ तुमलिङटार सङ्खुवासभाको के।
सङ्खुवासभाको एयरपोर्ट है गाइस।
त्यो सङ्खुवासभा डरलाग्दो होइन, च्यालेन्जिङ भनौँ न, तर challenging in a way कस्तो छ भन्दाखेरि, तर I love to go there के।
सङ्खुवासभाबाट को को हुनुहुन्छ त्यहाँको एयरपोर्टको डर लाग्दो छ अरे? Challenging
तुमलिङटार एकदम त्यो डाँडादेखि लिएर विन्डदेखि लिएर होइन, एकदम भ्याली, न्यारो भ्यालीको बिचमा छ होइन। यस च्यालेन्जिङ एयरपोर्ट चाहिँ तुमलिङटारको छ।
टुमलिङटारको airport. Okay, have you ever been scared while flying?
हजुर।
कहिले डर लागेको छ फ्लाइट उडाउँदा उडाउँदा? ल यस्तो नराम्रो वेदर छ, पानी परिरहेछ, हावाहुरी लागिरहेछ, ल म त यस्तो खालको फिलिङ छ।
कोही कोही पाइलटले होइन, ए मलाई त डरै लाग्दैन भने is lying होइन। कहिले किनभने कस्तो सिचुएसनसम्म आउँछ भन्दाखेरि चाहिँ ल्यान्ड गरिसकेपछि खुट्टै लक लक काम्ने सिचुएसन पनि आउन सक्छ।
ओके, तपाईँको आएको थियो?
हजुर, त्यस्तो होइन, सुरु सुरुमा हुँदाखेरि भनौँ न, अलिकति त्यो इनएक्सपिरियन्स भएको टाइममा चाहिँ त्यस्तो हुन्थ्यो भने त्यो आउनु पनि पर्छ, किनभने त्यो कुराहरूले नि गर्दाखेरि ए यस्तो गर्नुहुन्छ गर्नु हुँदैन भनेर लर्न हुन्छ नि त।
तपाईँको आएको थियो?
सो म फर्स्ट टाइम डराएको भनेको चाहिँ मेरो ट्रेनिङको टाइममा थियो क्या,
ट्रेनिङको टाइममा कहाँ?
एउटा साउथ अफ्रिकामा।
साउथ अफ्रिकामा। ओके।
मैले चाहिँ ट्रेनिङ गरेको चाहिँ मेरो स्कुल चाहिँ flight training services South Africa, फरियनखन भन्छ कि त्यो ठाउँको लागि चाहिँ। त्यो चाहिँ मेरो चाहिँ कस्तो भन्दाखेरि प्राइभेट पाइलट लाइसेन्स आएको फर्स्ट फ्लाइट थियो कि मेरो। त्यो प्राइभेट पाइलट लाइसेन्स आएर फर्स्ट फ्लाइटमा कस्तो भने एक्लै उड्न पाउने कि, साइडमा इन्स्ट्रक्टर नराखिकन उड्न मिल्ने भनौँ। त्यो लाइसेन्स आइसकेपछि चाहिँ म मेरो सोलो फ्लाइटको लागि उडेको थिएँ होइन। फर्स्ट फ्लाइटमा के भयो भन्दाखेरि चाहिँ टेक अफ गर्ने बित्तिकै मेरो इन्जिनको पार्सियल पावर लस भयो कि होइन।
ओके।
जस जहाँ चाहिँ त्यो जस उड्न नसक्ने क्यापेबिलिटीको भनौँ न, हाफ पावर मात्र भयो कि। अनि त्यो बेला थाहा भयो कि त्यो जुन चाहिँ फ्ल्यास अफ मेमोरिज भन्छ नि होइन, त्यो 7 सेकेन्ड्सको लागि जो जो आफ्नो नजिकको मान्छे याद आउँछ भन्छ अरे, त्यो भएको थियो कि थिएन, याद थिएन।
त्यो बेलामा याद आएको थियो? त्यो बेलामा त हामी दुइटै भेटेको थिएन गाइज, don't worry, मेरो याद त आएको थिएन।
अनि त्यो बेला चाहिँ कस्तो भन्दाखेरि टेक अफ गरेँ, अनि त्यो गर्ने बित्तिकै लगभग म 400-500 फिट पनि पुगेको थिएन कि, इन्जिनले भ्यार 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 गर्नु थाल्यो कि, जहाज भरेर पिस्टन इन्जिन त थियो, मोटरसाइकल जस्तो होइन। अनि अगाडितिर त्यो इन्डियनहरूको बस्ती थियो होइन, रनवेको मेरो अगाडितिर, त्यहाँ जाने कुरै भएन, त्यहाँ झन् त्यहाँ ल्यान्ड गऱ्यो भने त क्याजुअलिटीहरू फ्याटलिटीहरू धेरै हुने थियो।
ओके,
अनि मैले ठ्याक्क थ्री त्यहाँ गएर चाहिँ वान
मान्छेहरू धेरै मर्छ बस्तीमा गएर रोक्यो भने। Okay, one more thing, you have to use एकदम सटल ल्याङ्ग्वेज है। क्याप्टेनको त्यो खालको ल्याङ्ग्वेज युज गर्न पाउँदैन, सबैजना बुझ्ने खालको ल्याङ्ग्वेज।
ए ओके।
ओके,
अनि त्यसपछि मैले चाहिँ 180 टर्न गरेर चाहिँ फेरि अपोजिट रनवेमा ल्यान्ड गर्छु भनेर गरेँ कि मैले।
180 भनेको अब यसरी उड्यो, फेरि फिर्ता आयो।
फिर्ता आयो उल्टो डाइरेक्सनमा। अनि त्यो बेला कस्तो भने त्यो हावा एकदम बढी चलिरहेको थियो होइन, भनेपछि मैले चाहिँ त्यो एम गरेको जहाँ टच डाउन गर्छु भनेर गरेको त्यो पोइन्ट चाहिँ सानो जहाज हावाले नै बट्टाएर आधी रनवेभन्दा पारी लगिदियो कि मलाई। अनि त्यहाँ चाहिँ कस्तो भने रनवेको उता पारीको इन्डतिर चाहिँ त्यो क्वारी थियो कि जुन छानी त्यो पुरै त्यो खनेर पुरै त्यो भिरै भनौँ न त्यो थियो। देखिसकेँ मैले त्यहाँ होइन, जहाज रनवेमा नपुग्ने भइसक्यो। अगाडि पुरा इलेक्ट्रिकल पोलहरू, अनि त्यसको तलतिर खाडी नै थियो भनौँ न। अनि त्यो टाइममा मलाई याद आयो कि सबै याद आयो मलाई त, बुवा आमा सबै याद आयो। अनि एकछिनपछि त फेरि माइन्डमा के भने this is not my time भन्ने फेरि दिमागमा क्लिक भयो कि होइन। अनि त्यसपछि मैं नहीं मर्ने वाला।
अभी मैं मरना ही मरने वाला हूँ।
त्यसपछि फेरि मैले त्यहाँ गएर ल एकदम जहाजले सार्प ब्याङ्क गरेर त्यो घाँसमा ल्यान्ड गरेको थिएँ कि मैले।
ओके,
त्यो बेला चाहिँ मेरो ऊ थियो कि
मुभी, एक्सन मुभी नै भएछ। What goes through your mind during turbulence? होइन, टर्बुलेन्स हुन्छ नि, प्लेन पुरै हल्लाउँछ नि, त्यो बेलामा दिमागमा के भइरहेको हुन्छ? मलाई थाहा छ यसको एन्सर गाइस, मजा आउँछ सरलाई त।
एक्ज्याक्टली। मलाई त
हामी त्यहाँनिर प्लेनभित्र पुरै एङ्जाइटीले एट्याक गरेर बसिरहेको हुन्छ होइन, डराएर है, त्यहाँ कटुमा छेरेर बसिरहेको हुन्छ, उता चाहिँ मजा आउँछ,
अनेस्टली भन्दाखेरि म एकदम रमाइलो रमाइलो लाग्छ कि मलाई, किनभने स्मुथ फ्लाइट गर्दाखेरि त्यो अल्छी लागिरहेको हुन्छ, लामो फ्लाइट हुन्छ चुप लाएर बसिरहेको हुन्छ होइन।
निन्द्रा लाग्छ,
अनि झटाक झुटुक हल्लायो भने अलिकति पुरा एकदम माइन्ड सार्प भन्दाखेरि फोकस हुन्छ कि
माइन्ड सार्प हुन्छ। गाइस, टर्बुलेन्स भनेको चाहिँ एकदम नर्मल हो अरे है फ्लाइटमा।
एकदम नर्मल हो। जहाजको लिमिटेसन चाहिँ त्यो अहिले जुन एक्सपिरियन्स गरेर हुन्छ नि, त्यो यो टिकटकमा पनि आइरहेको हुन्छ नि हल्लाएको, त्यो भनेको के पनि होइन कि एकदम नर्मल हो।
के अरे, अनि लङ फ्लाइटहरूमा पाइलटहरू सुत्छ कि सुत्दैन?
लङ फ्लाइट भनेपछि त इन्टरनेसनलमा त सुत्छ, जस मोर देन 4 आवर्सको छ भने त्यो कन्ट्रोल रेस्ट भन्छ है। भन्नाले चाहिँ अब जस्तै तपाईँ चाहिँ सिटमै बसेर भए पनि म आधी घन्टा सुत्छु, तपाईँ मोनिटर गर्नु भनेर त्यसो पालैपिलो छ कि कन्ट्रोल रेस्ट भन्छ त्यसलाई चाहिँ।
पालै पिलो। अहिलेसम्म फ्लाइट उडाउनुभन्दा अगाडि केही बिर्सिएको छ? लाइक फ्लाइट उडाइसक्यो, सेट भन्ने खालको भएको छ?
भन्नाले फ्लाइट सम्बन्धी नै कि ए त्यस्तो त छैन, त्यस्तो त्यो नो रुम फर एरर त्यो।
फ्लाइट सम्बन्धी नै त्यस्तो छ। ओके, यो चाहिँ गाइज, यो अबको क्वेसन्सहरू चाहिँ पाइलटसँग रिलेटेड के खालको भन्दाखेरि मोर लाइक मनी क्वेसन्सहरू क्या, लाइफस्टाइल पाइलटहरूको। Do pilot really earn crazy money or is overrated रे? पाइलटहरूले साँच्चीकै धेरै पैसा कमाउँछ कि यो भनाइ मात्रै हो अरे?
विदेशमा त कमाउँछ,
डोमेस्टिकमा चाहिँ कमाउँछ कि कमाउँदैन?
त्यही हो नेपालको अब रुल्स एन्ड रेगुलेसन अनुसार मात्र कमाउने हो, तर इन्टरनेसनलमा चाहिँ होइन जस मजाले नै।
Do you think like खुसी खुसी कमाउँछ, लाइक मनमा सोचेको जस्तै कमाउँछ? मान्छेहरूलाई त ए पाइलटले कत्रो पैसा कमाउँछ भनेको चाहिँ कि I'm pretty sure this guys earn good money guys, किन भन्दा ऊ त सिनियर क्याप्टेन हो नि त, धेरै इयरको काम कमायो।
नेपालको
बट then like कोही मान्छे लाइक राइट अवे पाइलट बन्यो भने चाहिँ तपाईँको विचारमा उनीहरूको एभरेजमा स्यालेरी कति हुन्छ
एभरेजमा हाम्रो यस्तो हुन्छ, एभरेज
सुरुमा? क्या सुरुमा ल तपाईँको भन्नु पर्दैन, सुरुमा चाहिँ कस्तो हुन्छ?
सुरुमा त राम्रो छैन, राम्रो छैन,
राम्रो छैन सुरु? 1+, 2+?
त्यति पनि आउँदैन। सुरुमा जुन हामी कस्तो त्यो क्याटेगोरी हुन्छ नि त, जस्तै ट्रेनिङ को पाइलट हुन्छ, त्यसपछि फेरि जुनियर को पाइलट, त्यसपछि फेरि सिनियर को पाइलट, त्यस टाइपले हुन्छ नि त। त्यो स्यालेरी स्केल चाहिँ त्यही अनुसारको हुन्छ है। अनि नेपालमा चाहिँ कस्तो भन्दाखेरि त्यो पिरियड नै एकदम लामो छ कि होइन, अनि त्यो टाइममा चाहिँ अलिकति गाह्रै छ, सोचेको जस्तो हुँदैन, सोचेको जस्तो चाहिँ स्यालेरी पाउँदैन भनौँ।
Is being a pilot worth all the struggle? Pilot हुँदाखेरि जति दुःख गर्नुपर्छ नि, तपाईँलाई पछि गएर वर्थ it जस्तो लाग्छ?
एकदम वर्थ it छ।
एकदम वर्थ it हो।
मेन त कस्तो भने 9 to 5 वाला जब होइन कि यो होइन। अब गयो म जस्तै मर्निङ फ्लाइट भयो भने बिहान एकछिन उडेर आयो होइन, जस्तै जोइ राइड टाइपको कि आयो, अनि त्यसपछि मजा आयो।
अबको क्वेसन्सहरू चाहिँ रमाइलो छ। यो चाहिँ अलिकति टक्सिक, स्लाइटली टक्सिक छ, अलिकति इन्टरटेनिङ पनि छ एट the same time.
ल है ल, टक्सिक भन्ने नि डर लाग्छ,
ल ल, do flight attendant flirt with the pilot or is that just a movies? हामीले अब मुभीतिर त फिल्मतिर त हेरिरहेको हुन्छ नि गाइज होइन, पुरा त्यो पाइलट र एयर होस्टेजहरू हुन्छ, राम्रो राम्रो एयर होस्टेज पुरा फ्लर्ट गरेर जिस्किरहेको हुन्छ नि। त्यो मुभी मात्रै हो कि रियल लाइफ पनि हुन्छ? कति पाइलटहरू कतिको फ्लाइट एटेन्डेन्टसँग जिस्किन्छ, फ्लर्ट गर्छ?
गाह्रो क्वेसन सोध्नु पऱ्यो।
Honest answer, honest
It depends अब कतिको कम्फोर्टेबल छ त्यो क्रुसँग भनौँ न।
हो।
फ्लर्ट भनेर अब त्यो पुरै त्यो वाला फ्लर्ट होइन, जिस्किने र हाँस्ने कुरा गर्ने त भइहाल्छ नि त्यति त।
फ्लर्ट कतिको फ्लर्ट गर्छ कि flirt in a romantic way? कुरा त भइ नै हाल्छ, of course you guys are team, but then
हुन्छ अलिअलि।
हुन्छ। तपाईँले कति गर्नुभएको छ? तपाईँले कति गर्नुभएको छ?
आएर मेरो केसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ होइन, अब जस्तै म त अब एज अ पहिला त सानो जहाज उडाउँदाखेरि त जम्मा तिनजना हुन्थ्यो नि त। तिनजना हुँदाखेरि अब क्याप्टेन, को पाइलट र अनि एकजना मात्रै एयर होस्टेस हुन्थ्यो होइन। अनि अब दिनभरि सँगै उडिसकेपछि त एटलिस्ट अब सोध्नु पर्ने त कर्टेसी हो नि त, खाना खाने कि कफी खाने कि खाजा खान जाऊँ, अनि केयर गर्छु भनौँ, केयर गर्छु भनौँ, त्यो कुरालाई चाहिँ अलिकति
मिसअन्डरस्टुड भएको छ।
मिसअन्डरस्टुड गर्दो रहेछ कि प्रायः जसो त्यस्तो फिल गरेँ मैले। अनि त्यो गरिसकेपछि चाहिँ ए यो क्याप्टेनले त मलाई त यस्तो केयर गर्दो रहेछ, मलाई मन पराउँछ जस्तो छ, त्यस्तो टाइपको कन्ट्रोभर्सी चाहिँ धेरै खाइयो।
ओके, सो अर्को है, have ever passenger ever try to impress you after knowing you are a pilot? Like for example, okay, अब सरल भाषामा भन्दैछु, तपाईँ चाहिँ फ्लाइट उडायो, युजली तपाईँले त अब "Hello, this is your captain speaking" भनेर भन्छ नि त। अनि त्यो भनिसकेपछि पछि गएर त्यो फ्लाइट ल्यान्ड भइसकेपछि तपाईँ त प्यासेन्जरसँग भेट्छ नि त। अनि त्यो बेलामा कुनै प्यासेन्जर राम्री केटी ल्याएर अप्रोच गरेको छ, लाइक "ओ, तपाईँ पाइलट रहेछ, can you be my boyfriend" भनेर, "I love you" भनेको छ कसैले छ कि छैन?
त्यस्तरी चाहिँ आएको छैन, तर इन्स्टाग्राममा चाहिँ मेसेज चाहिँ आएको छ भनौँ न।
आएको छ। it's like म आज तपाईँको फ्लाइटमा उडेको थियो, it was a fun riding you हो।
होइन, normally
No, it was fun riding with you भन्दा त मेरो इङ्ग्लिस नराम्रो छ कि गाइस, मलाई इङ्ग्लिस खासै आउँदैन, त्यो भएर।
गर्ल्स होइन, यदि कुरा गर्नु छ भने चाहिँ होइन, डाइरेक्ट कुरा गर्दा हुन्छ कि म तपाईँ भएर मात्र मेसेज गरेको मैले होइन, मैले अहिलेसम्म यसरी स्ट्रेन्ज केटाहरूलाई मैले अहिलेसम्म मेसेज गरेको छैन, त्यसरी चाहिँ प्लिज कन्भर्सेसन स्टार्ट नगर्नु कि, we all know that होइन।
Okay.
त्यही त।
I'm pretty sure so many girls enjoy riding with you. Do girls get impressed when you say I am a captain pilot? Like, okay, अहिलेसम्म कोही केटी छ नि इम्प्रेस भएको छ, लाइक हुन्छ नि म सिनियर क्याप्टेन हो भने कि "वा, सिनियर क्याप्टेन" भनेर, पाइलट भनेर इम्प्रेस भएको छ कोही केटी, लाइक रेगुलर लाइफमा, नर्मल लाइफमा?
नर्मली म अब I mean कोही कोही पनि मान्छे भेट्दाखेरि पनि होइन, अब सुरुमै त्यो म पाइलट हो, म क्याप्टेन हो भनेर चाहिँ एडभर्टाइज गर्दिनँ होइन।
ओके, मेरो लुक नै काफी छ।
त्यति पनि होइन, तर eventually when they find out होइन म फ्लाइ गर्छु भने चाहिँ अलिकति त्यो हेर्ने नजरिया इम्प्रेस चाहिँ हुन्छ भनौँ न।
Okay, have you ever lied to someone about being a pilot to avoid attention? Like, कहिले कहिले चाहिँ like I know guys what Sahanshil is talking about, यो क्वेसन्सहरू मैले किन गरेको भनेर म भन्छु। It's like I know like you being a senior captain, you being a pilot होइन, I know क्या सो मेनी केटीहरूले हिट गरेको पनि देखेको छ क्या मैले। तपाईँले अनि अभोइड गरेको छ रियल लाइफमा कि म क्याप्टेन होइन, म त बिजनेसम्यान हो भनेर भन्नु परेको छ, झुट बोलेको छ?
कुनै कुनै ठाउँमा त गरेको छु मैले।
गरेको छ?
त्यो एटेन्सन, त्यो सेन्टर अफ एट्र्याक्सन बन्न मन लाग्दैन कि म।
ओके, अब चाहिँ एउटा स्टोरी भन्नुपर्ने हुन्छ तपाईँलाई। अहिले चाहिँ यो जर्नीमा तपाईँ एज अ पाइलट 14 इयर्स भइसक्यो होइन काम गरेको? 14 इयर्समा अहिलेसम्म क्रेजी प्यासेन्जर स्टोरिज भन्नु ल। क्रेजी प्यासेन्जर स्टोरिज भन्दा अहिलेसम्म त्यत्रो फ्लाइटहरू उड्दाखेरि, किन मैले नै कतिचोटि देखिसकेको छ क्या, क्याप्टेनै पछाडि आएर प्लेनमा आएर त्यो प्यासेन्जरलाई थर्काउनु परेको क्या। कोही कोही कसैले चाहिँ गाइस प्लेनमा पुरै सिन क्रिएट गरिदिन्छ क्या।
एउटा
Guys, don't mind, I think something is wrong with me. I अलिकति एङ्सियस भइरहेको छु। Okay, anyway.
I know that अलिकति है।
ओके, एनिवे छोडिदिनु त्यो कुरालाई, जति सम्झ्यो त्यति नै हुन्छ। ओके, सो त्यस्तो भएको छ, पछाडि आएर सर चुप लगाएर बस भनेर यसो थर्काउनु परेछ?
थर्काउनु त परेको छैन, तर उसमा एउटा केस चाहिँ कस्तो भएको थियो भने म चन्द्रगढी एयरपोर्टबाट डिपार्चर गर्दाखेरि चाहिँ त्यो जुन एयर होस्टेस क्याबिन क्रुले त्यो जुन सेफ्टी ब्रिफिङ गर्छ नि त, त्यो जुन एक्जिटहरू यता छ यताउता छ भने दुईजना सँगै बसिरहेको रहेछ, एकजना चाहिँ मोबाइल चलाएर बसिरहेको रहेछ कि। अनि सँगै बसेको पेसेन्जरले चाहिँ होइन अब त्यस राम्रै कुरा गर्नुभएको रहेछ उहाँले चाहिँ, सेफ्टी डेमोन्स्ट्रेसन भइरहेको बेला किन मोबाइल चलाएर बस्नु भएको भनेर कुरा भएको थियो। अनि त्यहाँ भनाभन सुरु भएछ होइन, अनि भनाभन सुरु भएछ। अनि नर्मली एयरक्राफ्ट टेक अफ भयो, पछि क्याबिन क्रुले चाहिँ त्यस बोलाएर चाहिँ यस्तो यस्तो भइरहेछ पछाडि पेसेन्जर झगडा गरिरहेछ भनेर त्यो खबर गऱ्यो भनौँ न। अनि त्यो केसमा चाहिँ कस्तो हुन्छ भने अब हात एकदमै नराम्रोसँग झगडा गर्न थाल्यो भने चाहिँ हामीले चाहिँ सेफ्टीको, जहाजको सेफ्टीको लागि चाहिँ जहाजलाई डाइभर्ट गरेर सकेसम्म चाँडो ल्यान्ड गर्नुपर्ने हुन्छ कि होइन। अनि त्यो सिनारी पनि थियो, तर त्योभन्दा अगाडि त अब भर्बली पहिला वार्निङहरू दिनु पऱ्यो नि त। अनि मैले चाहिँ के भने भन्दाखेरि चाहिँ, हुन त यो फेरि हुन्छ पनि कि फेरि यो जस्तै त्यो गएर ल्यान्ड गरेर टेक्निकल ल्यान्ड गर्नु पऱ्यो भने चाहिँ सेक्युरिटी पर्सन आएर तिनीहरूले जेलै हाल्ने हामीसँग प्रोभिजन छ कि, त्यति अथोरिटी छ कि हामीसँग, उहाँले चाहिँ जेलमा खोजिदियो भनेर खोजिदिन्छ इन्भेस्टिगेसनको लागि। अनि मैले चाहिँ अनि पेसेन्जरहरूलाई चाहिँ, मिसहरूलाई चाहिँ अब तपाईँहरू चुप लाएर बस्ने कि होइन, जहाज फर्काउनु पऱ्यो भने चाहिँ दुवैजना जेलमा जानुपर्ने हुन्छ, सो it's your decision भनेर भन्नु भनेर होइन। अनि त्यसपछि त्यति भनिसकेपछि उनीहरू दुईजना चाहिँ सरी यताउता भनेर कुरा मिलाएर ह्यान्डसेक गऱ्यो यताउता भनेर खबर आयो कि।
मिल्यो।
अनि त्यतिसम्म चाहिँ गरेको छु मैले। अनि काठमाडौँ नै ब्याक आएँ सेफली भनौँ न।
ओके, ल यो चाहिँ अलिकति ए सरी,
अनि यसमा ठिकै छ भनौँ न। अनि यसमा चाहिँ फनी एउटा पनि इन्सिडेन्ट छ कि, जस्तै हामी माउन्टेन फ्लाइट जाँदाखेरि कि त्यो इन्डियन प्यासेन्जरहरू, प्रायः इन्डियन प्यासेन्जरहरूलाई चाहिँ गौरीशङ्कर हिमाल देखाउनु पर्छ कि, त्यो देखाउनै पर्छ कि, एभरेस्ट देखोस् नदेखोस् मतलब भएन होइन, गौरीशङ्कर हिमाल चाहिँ देख्नुपर्छ।
अब ओके, फनीवाला चाहिँ सुनौँ ल। गौरीशङ्करको चाहिँ एउटा स्पिरिचुअल रिलिजियस भ्यालु छ कि।
अनि गौरीशङ्कर भएर अनि एकचोटि त अब अगाडि एक एकजना गएर 11 बोलाउने होइन, अनि बोलाएर त्यो अगाडिबाट पोइन्ट आउट गरेर देखाउने हो नि त। अनि एकजना अलिकति अधबैसी टाइपको, एकदम बुढी, बुढी त नभनौँ होइन, त्यस टाइपको इन्डियन कि, इन्डियन पुरै इन्डियन, अनि के रिक्वेस्ट गर्यो भन्दाखेरि चाहिँ एकचोटि ढोका खोलिदिनु रे कि गौरीशङ्कर हिमालमा होइन, ढोका खोलिदिनु किनभने कि हमको जल चढाना है भन्यो कि, गौरीशङ्कर जल चढाउनु छ अरे कि।
Typical Indians. Okay, अनि
अब crazy के, seriously त्यस्तो छ।
seriously, that's a funny one guys. Okay, यो चाहिँ अलिकति पर्सनल टक ल, तपाईँसँग रिलेटेड ल। पाइलटको लाइफ लोन्ली हुन्छ? Is pilot life lonely?
Lonely त म भन्दिनँ होइन, तर सोसियल लाइफ चाहिँ हुँदैन जस्तो लाग्यो कि।
त्यही एक्ज्याक्टली, सोसल लाइफ नहुनु भनेको लाइक कतिपय मान्छेले चाहिँ पर्सनल जोन इन्जोय गर्छ भने चाहिँ गर्छ, गर्दैन भने चाहिँ लाइक I guys lonely भन्ने खालको। किन त उहाँहरूको चाहिँ गाइज उठ्ने टाइम हुँदैन, लाइक खाने टाइम हुँदैन, त्यो जस्ट हुन त हुन्छ त्यस्तो भन्नु खोजेँ होइन, बट then like कहिले कहाँ कहिले कहाँ गइरहेको हुन्छ नि त नि, त्यो भएर।
अनि त्यो पनि भयो। प्लस कस्तो हुन्छ भन्दाखेरि अब नर्मल्ली साथीहरू मात्रै भनौँ, साथीहरूको चाहिँ अब स्याटरडे सन्डेहरू त्यो फ्राइडे स्याटरडे अफ भइरहेको हुन्छ होइन, उनीहरूले कहिलेकाहीँ अब ग्यादरिङ गरौँ भेटौँ भनिरहेको हुन्छ नि त। अब हाम्रो त अब रोस्टर टाइपको फ्लाइट भइरहेको हुन्छ नि त। अनि प्लस यो तपाईँ जुन सोसियल लाइफ हुँदैन भन्नुभयो भने स्पेसली त्यो ड्रिङ्क्स नगर्नेहरू भयो भने चाहिँ त्यो चाहिँ सोसियल लाइफ नहुँदो रहेछ कि।
सहनशीलले ड्रिङ्क गर्दैन नि?
स्मोकिङ एन्ड ड्रिङ्क गर्दिनँ म, किन भन्दाखेरि चाहिँ त्यो ड्रिङ्क्स नगर्ने भएर चाहिँ पहिलादेखि कि फ्राइडे स्याटरडे अफै नपाउने कि हामीले।
ओके
ड्रिङ्क्स गर्नेहरूले चाहिँ रिक्वेस्ट गरेर अफ लिन्छ होइन, अनि हामी ड्रिङ्क्स नगर्नेहरूलाई चाहिँ फ्राइडे स्याटरडे सन्डे फ्लाइट हालिदिने। अनि त्यही त्यो कारणले गर्दाखेरि साथीहरूसँग चाहिँ खासै ग्यादरिङ नहुने, अनि उनीहरूको अफ भएको बेला मेरो नमिल्ने, मेरो अफ भएको बेला अब कसरी उनीहरूलाई मिल भनेर भन्नु होइन। सो अलिकति
ओके, अर्को क्वेसन है त, एज अ पाइलट होइन, पाइलट भइसकेपछि यो तिनवटा चिजमा कुन चाहिँ चिज मेन्टेन गर्नलाई गाह्रो हुन्छ? स्लिप, निन्द्रा, रिलेसनसिप, आफ्नो रिलेसनसिप अर हेल्थ, तिनवटामा कुन चाहिँ?
रिलेसनसिप हो, किनभने अब स्लिप त स्ट्रिक्टली फलो गर्नै पऱ्यो, 10 आवर्स त चाहियो चाहियो सुत्नै पऱ्यो होइन, 8 आवर्स भनौँ न।
रिलेसनसिप।
अब हेल्थ त अब इयरली हेल्थ चेकअप हुन्छ, फुल बडी चेकअप हुन्छ, त्यसमध्ये केही डिफेक्ट आयो भने फेरि ग्राउन्डेड।
रिलेसन नै हो।
रिलेसनसिपमा त्यो फ्यामिली रिलेसनसिप, किनभने अकेजनमै फ्लाइट परेर हुन्छ होइन, कहिलेकाहीँ टाइमै मिलाउन सकिँदैन नि।
ओके, yeah, I'm good, I'm good.
ठिक हुनुहुन्छ के हो
I don't know, I'm just anxious मात्रै भइरहेको।
के कुरा के
न त्यो म के एउटा क्वेसन सोध्न लाग्थेँ, बिर्सेछु मैले, तपाईँले गर्दा बिर्सेको मैले एकछिन। के हो एउटा अर्को एउटा क्वेसन है, पाइलटहरूको लाइफ चाहिँ नि होइन, तपाईँलाई लाग्छ कि एक्चुअलमै धनी एकदम लग्जरियस हुन्छ कि they just pretending in social media? उनीहरू जस्ट सोसियल मिडियामा नाटक मात्रै गरेर किन पाइलटको लाइफ हेर्दा they are always traveling, wearing a branded stuff, cool life, cool dress up, carrying a luggage, doing lots of shopping.
अनि त्यो it depends जस्तो लाग्छ। जस्तै कोही अब ब्याकग्राउन्ड एकदम होइन हाइफाई हाई क्लासबाट बनेका पाइलटहरू पनि छन् नि त होइन, भन्नाले अब बाबामा धनी पाइलट पढाइदियो भन्ने टाइपको तिनीहरूको लाइफस्टाइल डिफ्रेन्ट हुन्छ।
तर मोस्ट अफ the time त्यही त हुन्छ होला।
अब कोही कोही अब एकदम त्यो प्यासनेट टाइपको पनि हुन्छ नि त। प्यासनेट टाइप पाइलटै बन्छु, एकदम स्ट्रगल गरेरै पाइलट पढ्छ भने तिनीहरूले चाहिँ भ्यालु बुझेको हुन्छ कि। फर मलाई चाहिँ कस्तो लाग्छ भने यो पाइलट चाहिँ मेरो लागि चाहिँ एज अ प्रोफेसन भन्दा पनि एउटा प्यासन हो कि।
ओके।
सो अफ गर्नुपर्छ जस्तो लाग्दैन कि मलाई चाहिँ।
Okay, that's a good thing. मैले किन भन्दा guys, I do know lots of pilot है। मैले धेरैजना पाइलटहरू चिनेको छु। मैले कतिजना पाइलटहरू चाहिँ धनी बाबुको बच्चाहरू पाइलट भइसकेपछि झन् धेरै एटिट्युड बेसी कि, अनि त्यसहरूसँग उड्न चाहिँ झन् डर लाग्ने कि मलाई चाहिँ गाइज। किन भन्दा उड्दाखेरि, फ्लाइटमा उड्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ त्यो बक्साभित्र बसेको छ, अब त्यो अगाडिको दुईजनाको भरमा आफ्नो जिन्दगी दिइरहेको छ नि त। नि फ्लाइटको क्र्यास भएर चाहिँ गाइज बाँच्ने चान्सेस चाहिँ कति हुन्छ तपाईँको विचारमा? बा हुँदै हुँदैन नि, होइन? 0.01।
तर हाम्रो चाहिँ 100% इफोर्ट हुन्छ ल।
बचाउनलाई। मैले भनेको चाहिँ मेरो चाहिँ ट्रस्ट इस्यु छ भने कि त्यो केसमा। ओके, सो एनिवे गाइज, अहिले चाहिँ हामी क्याफेमा थियो, अलिकति मान्छेहरू अलिकति बेसी हुन थाल्यो। अनि I hope यो कन्भर्सेसन हजुरहरूले इन्जोय गर्यो होला है सबैजना। या, यदि तपाईँहरूसँग अरू केही क्वेसन छ रिगार्डिङ सहनशील र मी भनेदेखि चाहिँ please do comment down below है। अझ धेरै क्वेसन्सहरू, यो क्वेसन सोध्नु न, त्यो क्वेसन सोध्नु न भन्ने छ भने चाहिँ कमेन्ट सेक्सनमा लेखिराख्नुहोस्, कुनै दिन सोधौँ होला है त मलाई। ओके गाइज, आजको लागि भ्लग यति नै। तपाईँहरूलाई म भोलिको भ्लगमा भेटौँला। धेरै धेरै माया तपाईँहरूलाई सबैजनालाई। Bye guys.
Bye bye, see you guys.
See you guys.